श्रेष्ठज्यू, उहाँलाई पनि म यस मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। कम्पनीका महाप्रबन्धक प्रमोद राज सुवालज्यू, उहाँलाई पनि म यस मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। कम्पनीकै भगिनी संस्था नुवाकोट भैरवी ट्रेडिङका कार्यकारी निर्देशक सुनिल श्रेष्ठज्यू, उहाँलाई पनि म यस मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। नेपाटप अर्गनाइजेसन अन्तर्गतको सबैभन्दा कान्छो इन्डस्ट्री सिद्धिविनायक इन्डस्ट्रिज प्रालीका निर्देशक रूपक श्रेष्ठज्यू, उहाँलाई पनि म यस मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। कम्पनीका ब्रान्ड एम्बेसडर मित्र रवि डङ्गोल यहाँ आइपुग्नु भएको छ भने उहाँलाई म यस मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। कम्पनीका उत्पादनहरू बजारसम्म पुर्याउन वितरकको भूमिकामा रहनुभएका डिस्ट्रिब्युटर मित्रहरूलाई म क्रमैसँग बोलाउँदैछु। उहाँहरूलाई पनि म यस मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्दैछु। एसियन सेनिटरी एन्ड टाइल्स टेकुका सञ्चालक राजेन्द्र श्रेष्ठज्यू, उहाँलाई पनि म यस मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। कम्पनीका ब्रान्ड एम्बेसडर मित्र रवि डङ्गोल आइपुग्नु भएको छ, उहाँलाई पनि म यस मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु।
बेइमान पनि बेइमान भन्ने के बेइमान भन्ने कहाँ बेइमान
मैपी अजिमा ट्रेडर्स कम्पनी बालाजुका सञ्चालक विनोद राज श्रेष्ठ र राजु कतिला, उहाँहरूलाई पनि म यस मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। हरेक कार्यक्रमहरूमा तपाईँले अत्यन्त कार्यक्रमको सुरुवातदेखि अन्त्यसम्म अनुशासितपूर्वक बसी यो कार्यक्रमलाई आफ्नै कार्यक्रम सम्झेर सफल बनाउन आफ्नो भूमिका खेल्नुभएको छ। आजको दिनमा पनि तपाईँहरूबाट सोही भूमिकाको आशा गर्दछु। अनुशासितपूर्वक आफ्नो स्थानमा बसेर कार्यक्रमलाई सफल बनाउन भूमिका खेल्नुहोस् भन्ने आग्रहसहित यो कार्यक्रम औपचारिक सुरुवातका लागि पानसमा बत्ती बाल्ने कार्यक्रम रहेको छ। पानसमा बत्ती बालेर कार्यक्रमको औपचारिक सुरुवात गरिदिनु होला। कम्पनीका अध्यक्ष दीपक श्रेष्ठज्यू, उहाँलाई म हार्दिक आग्रह गर्दछु। अबको यो कार्यक्रमपछि कार्यक्रमको औपचारिक सुरुवातपछि
विनोदज्यू, आज यस कार्यक्रममा उपस्थित नेपाटप अर्गनाइजेसनका अध्यक्षज्यू, कम्पनीका महाप्रबन्धक प्रमोद राज सुवालज्यू, निर्देशकज्यूहरू, नेपाटपका डिस्ट्रिब्युटर्स मित्रहरू र हाम्रो नेपाटपको ब्रान्ड एम्बेसडर रवि डङ्गोलज्यू र हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका हाम्रा डिस्ट्रिब्युटर्स, हाम्रा टेक्निसियन दाजुभाइ दिदीबहिनी र भाउजूहरू, उहाँ सबैलाई म यहाँ स्वागत गर्न चाहन्छु। गत वर्ष हामी कार्तिक महिनामा यहाँहरूलाई यसरी नै आर्मी अफिसर्स क्लबमा स्वागत गर्न पाएका थियौँ।
तर यसपटक हामीले ठाउँ पनि चेन्ज गरौँ भनेको र अनि टेक्निकल सानो प्रब्लमले गर्दाखेरि यहाँहरूलाई यो ठाउँ नयाँ ठाउँमा स्वागत गर्न पाएका छौँ। दुई चारवटा प्राविधिक समस्याहरू होला।